साउन 2 गते साँझदेखि विभिन्न जिल्लामा भएको लगातार वर्षाका कारण देशभर 58वटा घटना भएका छन्। पछिल्लो 24 घण्टामा 58वटा विपदका घटनामा परेर 3 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बाढीका कारण खोटाङको रूपाकोट मझुवागढी नगरपालिका 6 घर भएकी 43 वर्षीय शान्ता राई र कपिलासगढी गाउँपालिका 4 घर भएका 71 वर्षीय परशुराम परियारले ज्यान गुमाएका छन्। सर्पदंशका कारण दोलखाको भीमेश्वर नगरपालिका 2 स्थित डोकथलीमा 55 वर्षीय भक्तबहादुर थामीको मृत्यु भएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टाको अवधिमा विपदमा परेका एकजनाको प्रहरीले उद्धार गरेको छ। 13 जना घाइते भएका छन्। अविरल वर्षा, आगलागी, चट्याङ, बाढी र पहिरोका कारण 23,66,000 आर्थिक नोक्सानी भएको प्रहरीको आकलन छ। 2083 वैशाख 1 भन्दा पछि देशभर भएका 3463 विपदका घटनामा 168 जनाको मृत्यु भइसकेको छ। 3 महिनाको अवधिमा 994 जना घाइते भएका थिए। 2 जना अझै बेपत्ता छन्। घटनामा परी 1015वटा चौपायाको मृत्यु भएको प्रहरीले जनाएको छ।